फेरि अर्को निर्मला पन्त बन्न पुगिन् 27 वर्षीय रेस्मिका परियार। खोटाङ चुइचुमा गाउँपालिका 4 बतासेकी 27 वर्षीय रेस्मिका परियारको 5-6 जना दानवहरूबाट पालैपालो बलात्कारपछि हत्या भएको छ। रेस्मिका सदा जस्तै अफिसको काम गरेर घर फर्किँदै थिइन्। सदा अफिसबाट 5 बजेसम्म घर पुग्थिन् रेस्मिका। उनले श्रीमानसँग घर आउँदैछु भनेर फोन गरेकी थिइन्। तर त्यो फोन नै उनको लागि अन्तिम आवाज बन्यो। श्रीमानले सोचे कोही कतै कुनै काम परेर ढिला भएको हुन सक्छ। बिस्तारै बिस्तारै रात अँध्यारो बन्दै थियो। समयले बिस्तारै नेटो काट्दै थियो। श्रीमानले बारम्बार रेस्मिकालाई फोन गर्दा पनि उनको फोन उठिरहेको थिएन। उनको मनमा अनौठो सोच आयो। झस्किन लागे, कतै बाटोमा मेरो श्रीमतीलाई केही त भएन भन्दै आत्तिएका थिए। अनि उनी खोज्न भन्दै घरबाट अगाडि जङ्गलतिर लाग्छन्। जताततै सोध्छन्, खोज्छन्, कहीँ कतै देख्दैनन्। अन्तिममा एउटा चप्पल देख्छन्। घरबाट रेस्मिकाले लगाएको चप्पल देखेपछि उनको मन चिसो हुन्छ। खोज तलास गर्दा उनी यस्तो अवस्थामा देखिन् कि जुन मान्छेले कल्पना समेत गर्न सक्दैन। उनी रेस्मिका मार्से जङ्गलमा सोमबार राति 8 बजे बलात्कार गरी छेदविच्छेद बनाई उनको शरीरलाई ढाकिएको थियो। गाउँकै पञ्चमी बजारमा रहेको एक अजम्बरी साना किसान कृषि सहकारी संस्थामा कार्यरत उनी महिला कर्मचारी हुन्। उनले यो सहकारीमा काम गर्न लागेको करिब 1.5 वर्ष भयो। सरल स्वभावकी उनीमाथि कुन नरपिशाचको आँखा लाग्यो। घटनाको प्रकृति हेर्दा रेस्मिकाको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। प्रहरीले अनुसन्धान गर्दा घर फर्किँदै गरेकी रेस्मिकालाई आपराधिक मानसिकता भएका 4-5 जना व्यक्तिहरूले बलात्कार गरी हत्या गरेको खुल्न आएको छ। प्रहरीले मृतक रेस्मिकाको हत्यामा संलग्न एकजनालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। मृतक रेस्मिकाप्रति हार्दिक श्रद्धाञ्जली। बहिनी रेस्मिकाको स्वर्गमा बास होस्।